नमस्कार, म बसन्त बस्नेत। 2 महिना अघि नक्खु कारागारमै रचना गरिएको थियो रवि–बालेन एकताको पटकथा। 7 पुसमा 10 पुसमा तारन्तार बैठक भए पनि यसले पूर्णता पाउन भने 13 पुसको आइतबार नै कुर्नु पर्यो। यसअघि विभिन्न दलका नेता व्यापारीका घरहरूमा हुने गरेका राजनीतिक वार्ताहरूको शृङ्खला टुटाउँदै यसपल्ट एउटा फिल्म स्टुडियोमा रास्वपा–बालेन संवाद सफल हुनु आफैमा एउटा पटकथाकै भाग जस्तो हुन पुग्यो। एकता वार्तामा सबैभन्दा नजिकबाट गृह कार्य गर्ने मध्येका एक असीम शाहले मसँग हाँस्दै सुनाए, घरिघरि त मलाई आफै कुनै साउथ इन्डियन सिनेमा पो हेर्दैछु कि जस्तो लागिरहन्थ्यो। सायद अर्को सिनेमाको स्क्रिप्टमा काम गर्न गाह्रो पर्दैन होला। यसपालि भएकै घटनामध्येका कतिपय घटना टपक्क टिपेर राम्रो फिल्म बनाउन सकिन्छ। मैले असीमलाई सोधेँ, रवि–बालेन एकताको प्रयासमा तपाईँ आफैलाई सर्वाधिक रोचक लागेको अनुभव के थियो? उनले सुनाए, लोकेसन चेन्ज, अर्थात् ठाउँ सरी सरी गरिएका दर्जनौँ आन्तरिक बैठकहरू। नत्र त मिडियामै काम गर्ने र पत्रकारसँग राम्रो सम्बन्ध भएका साथीभाइले सब थोक डिस्क्लोज गरिदिइहाल्ने यो बानीले हैरान पारेको रहेछ उनीहरूलाई। आइतबार बिहान एकता वार्ता सकिएसँगै खिचिएको फोटोमा 12 भाइ पुरुष घन्टी मित्रहरू देखिँदा धेरैजसो जेनजी विद्रोहीहरूको अनुहार त्यहाँ देखिँदैन, तर उनीहरू यो प्रक्रियामा मजाले सामेल छन्। तस्बिरमा छुटेका सुदन गुरुङको मन उति साह्रो रमाएको छैन भन्ने त फेसबुक पोस्ट पढेपछि थाहा भइगयो। उनलाई हर्क साम्पाङ आदिलाई काममा चाहिँ बिजी बनाइराख्ने, धेरै दुखी नबनाइराख्ने उपाय बालेन टिमले सोचेको छ। यसबारे चाहिँ अहिले धेरै खोलिहाल्न मिल्दैन रे। यी सब भौतिक, मानसिक उतार चढाव इत्यादिका कारण असीम, उनका दाइ आसिफ लगायतका लागि यो प्रक्रिया रोचक हुने नै भयो। सिनेमा र सङ्गीत प्रोडक्सनको क्रममा बालेनसँग कसिएको सम्बन्ध यतिखेर कामयाब बन्न गएको छ। यसअघि रास्वपाको समानुपातिक सांसद रोजाइमा आसिफ परे पनि आफ्नो भाइको लागि उनले गरेको योगदान सम्झनै पर्ने गरी यो बेला प्रासङ्गिक बनेको छ। एकातिर ठाउँ सरेको सरै, अर्कातिर आफू कुन भूमिकामा उभिने भन्ने दुविधा। बालेनसँग जति निकट भए पनि असीम अन्तत रास्वपासँग जोडिएका एक नेता न थिए। दुवैका लागि समान रूपले काम गर्न नसक्दा एकताको सन्तुलन मिलाउने ढकपल्ला कतै एकतिर पो ढलपल गर्ने हो कि, प्रक्रिया भाँडिन पनि सक्ने हो कि? एकपल्ट त नजिककाहरूले रविलाई पेलपाल नै गर्नु परेछ। बालेनसँग मिल्नुभयो भने बहुमत आउन सक्छ, मिल्नु भएन भने तपाईँको त्यही 21-22 सिटमा खुम्चिने न हो। कुन बाटो रोज्ने रोज्नुहोस्। त्यसपछि मात्र बल्ल रवि आफ्नो महत्वाकांक्षालाई विश्राम दिँदै बालेनसँग गला मिलाउन तयार भएका थिए। यो समग्र प्रक्रियामा रविसँगै रास्वपाबाट स्वर्णिम वाग्ले, शिशिर खनालले भित्री काम धेरैपल्ट गरेका छन्। बालेनका लागि चाहिँ कुमार बेन, भूपदेव शाह लगायतले काम गरेका छन्। यी दुवैलाई जोड्ने कडीको काम गरेका छन् असीम र आसिफले। नेपालको राजनीतिमा आएको तीव्र विकासक्रम नै के हो भने राजनीतिक संवादको साँचो बालुवाटारमा, सिंहदरबारमा, बालकोटमा, खुमलटारमा, बुढानीलकण्ठमा नभई कमल पोखरीको फिल्म स्टुडियोमा हुन पुग्यो। केही मिटिङ ज्वागल र लाजिमबाटमा हुन पुगे। सहकारी ठगी अभियोगमा रविले कैद सजाय काटिआएको नक्खु कारागारमा आधा दर्जन जति परामर्श रहेका थिए। यसबीचमा कैदबाट छुटेसँगै रविले संवादलाई बिजुली गतिमा तीव्रता दिए। कुमार बेनको ज्वागल निवासमा त 2 दिनसम्म बालेनले लगालग मिटिङ गरेको गरे भए। राजनीति नै हो। रविले बालेनलाई अनि बालेनले रविलाई दुवैतर्फ काफी प्रेसरमा राखिराखे। एकता सम्झौता पत्रको भाषा हेरौँ न, फिल्ममा साइन गर्दा लेखिने कानुनी भाषा जस्तै पहिलो पक्षले यसो गर्ने, दोस्रो पक्षले उसो गर्ने भन्ने टाइपको भाषा लेखेको छ। यसअघि रास्वपामा गणेश कार्की, पुकार बम लगायतले सम्भावित एकताको छलफल अगाडि बढाउँदै गर्दा खासै गम्भीर मोडमा पुगेको थिएन। त्यसबेला कसैले पनि औपचारिक एजेन्डाको रूपमा यसलाई अघि बढाउने मनसाय देखाएनन् पनि। तर जब उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वमा उच्च संवाद समिति बन्यो, त्यसपछि भने यस संवाद क्रमले औपचारिक बाटो समायो। अब बालेन स्थानीय पालिकाको प्रमुखबाट देशकै कार्यकारी प्रमुख हुने अभिलाषासहित आगामी आम चुनावमा सहभागी हुनेछन्। बालेनको टिमले प्रष्ट भनेको छ, उनले झापा क्षेत्र नम्बर 5बाट लड्नेछन्। केपी ओलीले कथं कदाचित निर्वाचन क्षेत्र बदले भने उनी जहाँ जहाँ जान्छन् बालेन त्यहीँ त्यहीँ पुग्छन्। यो घोषणामा कुनै दायाँ बायाँ हुँदैन। तर यो एकताको एकदम सुखद अध्याय मात्र लेखिनेवाला भने छैन। यसलाई कसरी टिकाएर सम्हालेर लैजालान् भन्ने चुनौती त्यत्तिकै छ। हामीलाई इतिहासको भूतले वर्तमानमा तर्साइरहन्छ। हरेक 8-10 वर्षको अन्तरालमा चाहिने नचाहिने कुरामा आशावादी भइराख्नु हामी नेपालीहरूको नियति नै भइसक्यो। 2074 सालमा केपी ओली र प्रचण्ड मिल्दा सबै वर्ग विचारका नेपालीहरूले मन खोलेर कम्युनिस्ट पार्टीलाई भोट खनाइदिए। संविधान बने लगत्तै भएको त्यो चुनावमा अब राजनीतिक स्थिरता देशमा आउला, आर्थिक समृद्धि होला भन्ने जुन रोड म्याप बनेको थियो त्यसलाई ओली र प्रचण्डले यसरी भत्काइदिए कि मतदाताको मन त्यसपछि कहिल्यै फर्केन। त्यसको ठिक 10 वर्ष पहिले 2064 साल सम्झौँ, माओवादीको पक्षमा असिना वर्षेसरी मत बर्सेको थियो। संविधान सभाको प्रत्यक्षतर्फका 240 सिटमध्ये माओवादी एक्लैले 120 सिट ल्याएको थियो। एमाले र काङ्ग्रेस त सानातिना भुरेटाकुरे पार्टी जस्ता बन्न पुगेका थिए। माओवादीलाई त्यो झन्डै झन्डै मिलेको बहुमत भुइँमा राखौँ कि भाँडामा राखौँ जस्तो भयो। तर एकीकृत माओवादी नामको तत्कालीन पार्टी 4 भन्दा बढी टुक्रामा टुक्रियो 5 वर्षभित्रमा। 2048 सालमा काङ्ग्रेसले ल्याएको बहुमत, 2056 सालमा उसैले ल्याएको बहुमतको यहाँ सम्झना पनि खासै नगरौँ। नेपालमा अहिलेसम्म कसैले पनि बहुमत थामेर खाएको इतिहास छैन। आगामी चुनावमा असली प्रतिस्पर्धा कस्तो होला, कुन रूपमा होला, अझै स्पष्ट भइसकेको छैन। रवि र बालेनको एकता इलेक्सन मेसिन अर्थात् यसपल्टको चुनावको लागि सबैभन्दा ठूलो समाचार बन्न सक्ने प्रष्ट आकलन गर्न सकिन्छ। पृष्ठभूमिमा जेनजी विद्रोहको बेला उठेको युवा उभार, त्यसले बालेनलाई प्रधानमन्त्री देख्न चाहेको भए पनि उनले गरेको त्यतिखेरको अस्वीकार, त्यससँगै युवामा तत्काल उत्पन्न भएको वितृष्णा र केही ढिलो गरी त्यसलाई सम्हाल्न उनले चाहेको प्रतिज्ञा पृष्ठभूमिमा छ। हाललाई रवि बालेनबीच वरीयता, कुर्ची आदिको विवाद देखिँदैन। सिद्धान्त फिद्धान्तको नाम भजाएर सिद्धान्तहीन खेलोमेलो गर्नुभन्दा वाद विचारको नामै नलिने बाटो समाए जस्तो छ यिनीहरूले। यद्यपि नेता स्वर्णिम वाग्लेले संविधानका आधारभूत प्रस्तावना साथै 2 वर्षअघि रास्वपाले जलेश्वरमा पास गरेको वैचारिक मान्यता नै बालेनसँग एकताको आधार भएको तर्क गरेका छन्। रास्वपामा स्वर्णिम वाग्ले, अरण्यको पाण्डे, क्रान्ति शिखा धिताल, नन्दन यादवले लेखिरहेको बाचा पत्र नै बालेनलाई प्रधानमन्त्री बनाउने नीतिगत मार्गचित्र हुने उनको भनाइ छ। नेपालको राजनीतिमा पछिल्लो पल्ट आइरहेको ठूलो परिवर्तन के हो भने पहिले मार्क्सवाद, प्रजातान्त्रिक समाजवाद, उदारवाद आदि लेक्सिकनका वरिपरि पार्टी खुल्ने गरे पनि अहिले पोलिसी, प्रोग्राम र डेलिभरीलाई ध्यान दिँदै पार्टी स्थापना गर्ने क्रम सुरु भएको प्रष्ट अनुभूति गर्न सकिन्छ। पार्टीको नाम, चिन्ह, वरीयता आदिका कारण एकता प्रक्रियामा छुटेका कुलमान घिसिङले त्यस्तै प्रकारको उज्यालो नेपाल पार्टी खोलेका छन्। गतिशील लोकतान्त्रिक पार्टी लगायत नयाँ शक्तिहरू पोलिसी, प्रोग्राम, डेलिभरीलाई नै केन्द्रमा राख्दै अघि बढेको देख्न सकिन्छ। अरू पार्टीहरूको पनि अवस्था करिब करिब यस्तै छ। जतिसुकै हाईटेक स्वरूपमा पार्टी ल्याए पनि विगतमा काङ्ग्रेस, एमाले र माओवादीहरूको सत्ता स्वार्थ केन्द्रित गठजोडभन्दा रवि बालेन एकता पनि पुरै भिन्न हुने छैन। एकता प्रक्रियामा सामेल नेताहरूले खुलाए अनुसार रवि बालेन बीच सुरुमै रविलाई पार्टी सभापति, बालेनलाई प्रधानमन्त्री बनाउने सहमति भइसकेको थियो। तर दलभित्र विभिन्न अभिरुचि भएका व्यक्तिहरूले पदीय आसक्ति पनि देखाउँदै स्वयं रवि बालेनलाई त्यो खिचातानीको हिस्सेदार बनाउँदा कुरो बिचैमा अड्किन पुगेको थियो। अब त एकता नै नहुने पो हो कि भन्ने डर समेत पैदा भइसकेको थियो। विगतमा ओली प्रचण्डहरूले बनाएको सत्ता केन्द्रित गठजोडलाई वाम एकताको सैद्धान्तिक बुत्तिजामा पहिर्याउँदै अघि बढेका थिए। कम्युनिस्ट नहुने मान्छे त नेपाली नै पो हुने हो कि होइन भने चाहिँ उनीहरूमा अहङ्कार पलाएको थियो। कार्यकर्ताहरू छोइ नसक्नु भएका थिए त्यो बेला। अचेल जो कोहीमा देश बनाउने धुन सवार भए जस्तो देखिन्छ। बाटोमा हिँड्दै गरेको जो कोही पनि यति बेला क्षेत्र प्रताप अधिकारी र कञ्चन पुडासैनीका पञ्चायतकालीन राष्ट्रवादी गीत रचनाबाट प्रभावित भए जस्तो लाग्छ। देश विकासभन्दा सानो कुरो त कोही गर्दैन यार। यथार्थ के हो भने लोकप्रिय बन्ने लहरमा पपुलिजमको लहर आउने हो कि भन्ने खतरा जगजाहेर छ। कतिले त उग्र राष्ट्रवादको लहरमा बग्दै बग्दै नेपाली जेलेन्स्की पो आउने हो कि भन्न भ्याइसकेका छन्। अहिले चलिरहेका कतिपय लफडाहरू विषयान्तर गर्नु पनि त पर्नेछ। याद गर्नुपर्ने के छ भने रविसँग अझै पनि कानुनी उल्झनहरू बाँकी छन्। बालेनका बाहुबली शब्दहरूले उनी ऱ्यापर पृष्ठभूमिकै भएको सम्झना मजाले दिलाउँछन्। अनि रास्वपासँग मिलेसँगै ग्रेटर बालेन भनेका उनको शैलीमा परिष्कार अविलम्ब चाहिएको छ। हिजोकै उत्ताउलो पाराले अब त राजनीतिदेखि भूराजनीतिसम्म बिजाउँछ। राष्ट्रियता बोलीभन्दा बढ्ता व्यवहार हो। बालेन र रवि दुवैले मनन गर्नुपर्ने के हो भने फगत चर्का चर्का कुराले चिउरा बिच्दैन। हिमालयभन्दा अग्लो इगो भएका दुवै व्यक्ति रवि र बालेन, यी दुवैको औरा मेन्टेन गर्नु पनि अहिले सोचे जस्तो सजिलो हुने छैन। यी दुईमध्ये कुनै पनि एकको महत्वाकांक्षा व्यवस्थापन गरिराख्न हर दिन हर विषयमा हर क्षण कुमार बेन, असीम शाह, स्वर्णिम वाग्ले आदिको हस्तक्षेपले पार लाग्नेवाला पनि छैन। बुद्धि विवेक पुर्याएको खण्डमा सत्ता र शक्तिको सहकार्य घन्टी बजाउँदै सुरु हुन सक्छ। थोरै मात्र पनि समझ गुमाएको खण्डमा यो एकता महाभारतको स्वर्गारोहण पर्वमा टुङ्गिन पनि सक्छ। हरेक 10-10 वर्षमा आशावादी भइराख्ने नेपालीहरू फेरि कारुणिक आशावादका निरीह उपभोक्ता बन्न पुग्नेछन्। अब फेरि यस्तो नहोस्।